दिवसमा बीपी कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। अब मैले त्यसै गरी 42 वर्ष अगाडि सम्झिने हो भने बीपी कोइरालालाई बिदा गर्ने ठाउँमा थियौँ हामी। बीपी कोइरालाको अब समय सकियो भन्ने भएपछि ब्याङ्ककबाट उहाँलाई फिर्ता लिएर आउने क्रम थियो, उहाँहरू आउनुभयो। त्यस पछाडि बीपी कोइराला आफ्नो घरमा, तारिणी प्रसाद कोइराला घरमा आइसकेपछि त्यसको केही बेरमा बीपी कोइराला अब रहनु भएन भन्ने अनाउन्समेन्ट चन्द्रशेखरजीले, भारतको नेता, पूर्व प्रधानमन्त्री, त्यो बेला प्रधानमन्त्री भइसक्नु भएको थिएन, उहाँले गर्नुभयो। गिर्जाले आएर बारदरीबाट केही भन्नुभयो। त्यसपछि हामी नेवी सङ्घ मैले छोडेको भर्खर भएको थियो, तर नेवी सङ्घकै हिसाबबाटै थियौँ भनौँ न। म 38 सालमा नेवी सङ्घको जिम्मेवारीबाट निवृत्त भएको थिएँ, 39 सालको कुरा हो बीपी जानुभयो। त्यसले गर्दाखेरि हामीहरू भन्यौँ कि अब रातभरि सबलाई कुर्नुपर्छ हामीले, हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी भावनाले अब हलुवा पाउरोटी खाएर तयार बस्छौँ रातभरिको लागि भनेर हलुवा पाउरोटी र चिया खान गयौँ। मैले खालि त्यो बेला कन्टेक्स्ट भन्न खोजेँ। त्यसपछि हामी रातभरि बीपीको सबलाई त्यति नै कुर्यौँ। कुरेपछि बिहान फेरि माइकिङ गर्ने कुरा भयो। माइकिङ गर्ने क्रममा अहिले देशको सम्माननीय राष्ट्रपति र हाम्रो पार्टीको सभापतिजीसँग हामीहरू माइकिङ गर्नलाई गयौँ कि बीपीको शवयात्रा यतिखेरदेखि हुन्छ भन्ने क्रममा। मैले खालि के सम्झाएँ भन्दाखेरि मेरो जीवनमा पनि 42 वर्ष अगाडिको घटनाभन्दा धेरै पुरानो घटना भए जस्तो लाग्दैन, तर हामीहरू यो आन्दोलनमा लागेको त त्योभन्दा बढी लामो भइसक्यो, किन समय बित्नलाई केही पनि लाग्दो रहेछ। त्यस अर्थमा मैले एउटा लामो परम्परालाई सम्झन खोजेको हो। बीपी कोइराला आज तपाईँहरूले राख्नुभएको टपिकमा कुरा गर्दा चाहिँ मैले सम्झिने, बीपी जहिले पनि एउटा कुरा भन्ने गर्नुहुन्थ्यो कि हामीहरूलाई वास्तवमा गर्दाखेरि एउटा दर्शनको हिसाबबाट पनि बीपीले हामीलाई प्रभावित गर्नुभयो भन्ने लाग्छ। त्यस अर्थमा प्रजातन्त्र बारेको बुझाइ, लोकतन्त्र बारेको बुझाइ के हो त भन्ने बुझाइमा के अरे स्वतन्त्रता चाहिँ स्वच्छन्दताको सिमाना छिचोल्ने खाले हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। भने उहाँ स्वतन्त्रतामा कुनै पनि अङ्कुशहरू नमान्ने अर्थ हुनुहुन्थ्यो। र त्यो बेलाको बेला के थियो भने दुनियाँ धेरै ठाउँमा लोकतन्त्र थिएन, तर लोकतन्त्रको परिभाषामा अगाडि पछाडि केही नराखेर लोकतन्त्र भने लोकतन्त्र हो। अङ्ग्रेजीमा भन्दा डेमोक्रेसी, नेपालमा हामीले प्रजातन्त्र भन्ने गर्थ्यौँ होइन। प्रजातन्त्रमा केही विशेषणको आवश्यकता छैन भनेर, किन भन्दाखेरि नयाँ नयाँ प्रजातन्त्र, जनताको प्रजातन्त्र, के अरे तृणमूलको प्रजातन्त्र, अनेक खालका नामहरूमा तानाशाही व्यवस्थाहरू चल्या हुनाले। तर अहिले तपाईँहरू ठ्याक्कै तपाईँहरू जस्तो शीर्षक छान्दाखेरि उन्नत लोकतन्त्र भनेर छान्नु भएको छ। त्यसले मलाई आजको दिनको दुनियाँको राजनीतितिर त्यो कन्टेक्स्टमा हामी उभिएका छौँ जस्तो लाग्छ। आज मैले पनि पहिले के भन्दाखेरि how democracy die भन्ने किताबमा पढ्दाखेरि लोकतन्त्रको चुनौती बारेमा अलिकति ध्यान भयो, के अरे लेभित्स्की र जुब्लातको। त्यस पछाडि लिबरलिजम डिस्कन्टेन्ट भनेर फ्रान्सिस फुकुयामाको। अहिले पछिल्लो चरणमा 3 महिना 4 महिना अगाडि मैले क्राइसिस अफ डेमोक्रेटिक क्यापिटलिजम भन्ने किताब पढेँ। प्रोफाउन्डली मार्टिन वुल्फले, फाइनेन्सियल टाइम्सको जर्नलिस्ट, उहाँले 3-4वटै किताब लेख्नु भएको छ। त्यसमध्ये यो किताब चाहिँ डेमोक्रेटिक क्यापिटलिजमको, क्यापिटलिजम र डेमोक्रेसीको कन्ट्राडिक्सन र सँगसँगै कसरी एउटाको भरमा अर्को कसरी जान सक्छ भन्ने अर्थमा लेख्नु भएको छ। अब हाम्रो ट्रेडिसन त क्यापिटलिजमको मात्रै ट्रेडिसन होइन, त्यो त हाम्रो गएन। तर डेमोक्रेसीको बारेमा दुनियाँभरि एउटा खालको झन्झट सुरु भएको छ भने झन्झटको मूलमा चुनाव जितेर आएपछि म चुनाव जितेर आएको हुँ, मैले जे चाहे त्यो हुनुपर्छ, किनभने जनताले छानेको प्रतिनिधि म हो, मभन्दा अर्को जनताले छानेको प्रतिनिधि छैन भनेर निर्वाचित तानाशाही भन्नुहोस् अथवा अधिनायकवादी शासनहरूको परम्परा सुरु भयो। आखिरी चाहे यो उग्रताको परम्परामा, चाहे ब्रेक्जिटको भोटमा बेलायत बाँकी युरोपसे छुट्टिने होला, अथवा अघिल्लो पल्ट ट्रम्प जितेको र योपालि पनि जितको सङ्घारमै पुगे जस्तो खालको स्थिति छ। अब आजदेखिको नयाँ परिस्थितिमा के हुन्छ थाहा छैन। बाइडेनले विथड्र गरेपछि कसरी क्यान्डिडेट छान्छ डेमोक्रेटिक पार्टीले। अमेरिकाको निर्वाचन तपाईँहरूका लागि महत्त्वपूर्ण छ, तपाईँहरूका लागि मात्रै होइन, हामी सबैको लागि महत्त्वपूर्ण छ। किनभने अमेरिकाको राजनीति चाहिँ प्रजातन्त्र भनेको चुनाव जित्ने मान्छे जे मन लाग्छ त्यही गर्छ, अरू बाँकी संस्थाहरूको चाहिँ अर्थ छैन, कोर्टको अर्थ छैन। कोर्टलाई चाहिँ सबसर्भिएन्ट बनाउने अथवा व्यवस्थापिका अथवा संसदलाई सबसर्भिएन्ट बनाउने हो। त्यस्तै अरू अङ्गहरू सबसर्भिएन्ट बन्छन्। त्यस्तै संवैधानिक अङ्गहरू हाम्रो अर्थमा भन्ने लोकसेवा आयोग, के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा निर्वाचन आयोग, यस्ता सबै संस्थाहरू सबसर्भिएन्ट बन्दै जान्छन् भन्ने खालको लोकतन्त्रको बुझाइ अलिकति बढेको अवस्था छ। चाहे किनकि विभिन्न कालखण्डको भन्ने भने अलि अगाडि ब्राजिलको जायर बोल्सोनारो होला अथवा आजको दिनमा पनि हङ्गरीको भिक्टर अर्बान अथवा टर्कीको एर्दोगानको कुरा गरौँ अथवा दुनियाँका थुप्रै ठाउँ जस्तो पोल्यान्डको कोजिन्स्कीको कुरा गर्ने हो भने, यस्ता थुप्रै फिलिपिन्सको डुटेर्टेको कुरा गर्ने हो भने यस्ता थुप्रै देशहरू छन् जहाँ निर्वाचित व्यक्तिहरूले निर्वाचित भएको छु मैले, जनताको भोट मसँग छ, मैले जे भन्यो त्यही लोकतन्त्र भन्ने खालको जुन सोच अगाडि देखिन थालेको छ। एकातर्फ पनि अर्कोतर्फ तत्काल परिणाम दिनु पर्यो भन्ने लोक रिझाइको राजनीति छ। त्यो लोक रिझाइको राजनीतिले प्रजातन्त्रलाई लोकतन्त्रलाई बलियो बनाउने भन्दा पनि प्रजातन्त्र को सदुपयोग गर्दै दुरुपयोग गर्दै झन् प्रजातन्त्रलाई कमजोर बनाएर एउटा उग्रता अथवा अर्को उग्रतामा मुलुक धकेलिने खालको परिस्थिति बन्ने दुनियाँभरि उदाहरण देखाउने, चाहे फ्रान्सको लपेको कुरा होला अथवा इटलीको जोर्जियो मलोनीको कुरा होला अथवा यस्ता धेरै वामपन्थी अथवा दक्षिणपन्थी दुवै खालका उग्रवादहरू जहाँसुकै छन्, तर सबै निर्वाचित उग्रपन्थीहरू हुन्। अब हामी असाध्यै ठुलो हामीले इज्जत गरेको शेख मुजीबको छोरीले 25 वर्ष सत्ता कसरी सञ्चालन गर्नुभएको छ भने अहिले बङ्गलादेशमा देखेको समस्याले पनि बुझिन्छ। त्यस अर्थमा भन्यो भने नेपाललाई निर्वाचनको कुरा बाहेकको बाँकी इन्स्टिट्युसनल डेमोक्रेसीको कुरा गर्ने हो भने हामी सबैभन्दा अगाडि छौँ जस्तो लाग्छ। हामी कहाँ भारत जस्तो लामो लोकतान्त्रिक अभ्यास भएको मुलुकभन्दा पनि त्यो पब्लिकको स्पेस, पब्लिक कमन्स चाहिँ अलि ठुलो बलियो नै छ हाम्रो अहिलेसम्म। त्यसले गर्दाखेरि हामी धेरै चिन्ता गर्नुपर्ने स्थिति देखिँदैन। तर सँगसँगै एउटा खतरा हामी कहाँ सुरु भयो। खतरा के भन्दा हाम्रो जुन निर्वाचन प्रणाली छ, निर्वाचन प्रणालीको सबैभन्दा म आफै त्यसमा सबैभन्दा बढी संलग्न भएको मान्छे हो। त्यसमा मैले गौरव र गुमान पनि गर्छु कि नेपालको प्रतिनिधि सभामा नेपालको पुरै अनुहार नदेखिने खालको थियो, त्यसलाई परिवर्तन गरेर जस्तो नेपाल छ त्यस्तै खालको प्रतिनिधि सभा बनाउनुपर्छ भन्ने क्रममा हामीले समावेशी प्रतिनिधित्वका लागि समानुपातिक, दुनियाँमा कहीँ पनि नभएको खालको समानुपातिक पहिचानको आधारको समानुपातिक, त्यो पनि जनसङ्ख्याको पुरै आधार हो, जनसङ्ख्याको सबै अंशलाई समेट्ने गरी बनायो। संविधान सभा मार्फत संविधान बनाउने क्रममा त्यसबाट हामी जाति नै हो, तलकोसम्मको बहस माथिसम्म आइपुग्यो। तर यता दुईवटा पार्लियामेन्टको अनुभवबाट 74 सालको चुनावको परिणामबाट र 79 सालको चुनावको परिणामबाट एउटा के देखिन्छ भन्दाखेरि हामीले यसै रूपमा समानुपातिक निर्वाचन प्रणाली राख्ने हो भने हामीले समानुपातिक निर्वाचन प्रणालीभित्र जो प्रत्यक्ष निर्वाचनको प्रणालीबाट सहज रूपमा निर्वाचित हुन सक्ने समुदाय छ त्यसको पनि फेरि थप प्रतिनिधित्व आउने र कोही कोही त के भन्दाखेरि समानुपातिक प्रणालीबाट आउन, अरू प्रणालीबाट आउन नसके पनि समानुपातिक प्रणालीबाट पनि रोकिने खाले हुन्छ। जस्तो हामीले महिला एक तिहाई आवश्यक भनेको छौँ, त्यस्तै हरेक समूहको आरक्षणको प्रतिशत तोकेका छौँ। त्यस अर्थमा के हुन्छ भने महिलाको पनि सङ्ख्या पुर्याउने, हरेक समूहको पनि सङ्ख्या पुर्याउने क्रममा जस्तो हाम्रै उदाहरण लिनुहोस्, नेपाली काङ्ग्रेसमा नेपाली एकजना मात्रै दलित हामीले छान्न सक्यौँ पुरुषमा, महिलामा त अरू पनि छान्यौँ, तर सँगसँगै खसारे महिलाहरू थुप्रैजना छान्न सक्यौँ। भन्दाखेरि यसले साँच्चै त्यो अर्थमा हामीले जसरी समावेशी बनाउनु खोज्या त्यो खालको समावेशी बन्न सकेन कि भन्ने छ। त्यस अर्थमा कसरी समावेशी चरित्र पनि कायम राख्ने एकातर्फ भने अर्कोतर्फ 275को पार्लियामेन्टमा सधैँ कसैको पनि बहुमत नआउने स्थिति, नेपाली काङ्ग्रेस र एमाले जस्तो समर्थनको आधार भएको पार्टी हो जो यस पालिको निर्वाचन दुवै पार्टीको समर्थनको आधार खुम्चिया छ। 64 बाहेक आजसम्म कुनै पनि निर्वाचन हुँदा नेपाली काङ्ग्रेसको यो पालिको समर्थनको आधार खुम्चिया छ। यसरी खुम्चेको बेलामा यो पार्टीले आफ्नै बुतामा लड्न जाने हो भने एक्लै बहुमत ल्याउने अवस्था नहुने र अर्को जो पार्टी बाँकी रहन्छ त्यसले गठबन्धन बनाएर चुनाव लड्ने र गठबन्धन बनाइसकेपछि गठबन्धनभित्र बस्नुपर्ने आवश्यकता नहुने र गठबन्धनको पनि कुन ठुलो दल कुन सानो दल कसलाई जनताको बढी मत छ छैन भन्ने आधारबाट नभइकन को नभयो भने चाहिँ 275को संसदमा 137 जना जम्मा भयो भने 138औँ मान्छेको समर्थन जुटाउनको लागि उसैलाई प्रधानमन्त्री बनाउने खालको ठाउँमा हामी पुग्न थाल्यौँ। त्यसैले प्रतिनिधि सभाको आकारलाई घटाउने तर हाम्रो समावेशी चरित्रलाई कायम राख्ने खालको निर्वाचन प्रणाली नहुने भने जहिले पनि यही खालको फ्र्याक्चर्ड म्यान्डेट भएको पार्लियामेन्ट आउने हो। त्यो भने शासन बिग्रिने भयो। शासन अहिले जुन किसिमको शासन हुनुपर्ने झन् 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 हामी बिग्रिएर गएका छौँ। भ्रष्टाचार मैले बुझेसम्म जानेसम्म यो तहको भ्रष्टाचार मैले कहिले पनि कल्पना पनि गरेको थिइनँ। तलदेखि माथिसम्म सरकार सङ्घीयता बनायौँ हामीले, तर सङ्घीयताको जुन खालको कोअर्डिनेसन हुनुपर्ने त्यस अनुसारको ऐन बनाउने काम हामीले गरेका छैनौँ। हामी पार्लियामेन्ट चलाएको छौँ, यसकारण सरकार बनाउन बदल्न भुत्काउन मात्रै पार्लियामेन्ट चलाएको छ, त्यो बाहेक अरू विधेयक पारित गर्ने छैन। 74 सालदेखिको हाम्रो त्यही खालको अनुभव भएको छ। 74-75मा निर्वाचन हुनुभन्दा अगाडिको सरकारले पुँजीगत खर्च 270 अर्ब गरेको थियो। आजको पैसामा त्यो 425 अर्ब बराबर हो। अहिले सङ्घको र प्रदेशको जोड्दा पनि त्यति पुँजीगत खर्च त्यस पछाडि अहिलेसम्म कहिले पनि नभएको अवस्था छ। त्यसैले हामी झन् सङ्घीयतामा गयौँ, तर सङ्घीयतामा गएर हाम्रो खर्च गर्ने पुँजीगत खर्च गर्ने देशको विकासको लागि एउटा आधार निर्माण गर्ने चाहिँ हाम्रो तागत झन् झन् कमजोर भएर गयो। यस अर्थमा एउटा आवश्यकता बनाएको थियो कि कसरी निर्वाचन प्रणालीलाई परिवर्तन गरेर एक्लै एउटा पार्टीले बहुमत ल्याउने, कसैसँग गठबन्धन बनाउनु नपर्ने, झन्डै बहुमत अथवा बहुमतको छेउछाउ पुग्यो भने अर्को सानो पार्टीले सरकार बनाउन सक्ने स्थिति भयो भने अनि त्यो सबै अवधिको जिम्मा त त्यो बहुमत ल्याउने अथवा बहुमतको नजिकै हुने पार्टीको हुन्छ। अनि अर्कोपल्ट चुनावमा त्यसले ठिक गरे नगरेको आधारबाट जनताले टुङ्गो गर्छ। योपालि जस्तो भन्नुहोस् न, जनताको मतभन्दा काठमाडौँका बैठकबाट दलका नेताहरूको बिचको केमिस्ट्रीबाट सरकार बन्ने र भत्किने भयो। अघिल्लो चुनावमा ओलीजी र हाम्रो बराबर जस्तो मत थियो, ओलीजीले 80 सिट जित्नु, हामीले 23 सिट जित्यौँ। यसपालिको चुनावमा ओलीजी र हाम्रो बराबर जस्तो मत थियो, अलिकति ओलीजीको बढी मत थियो, तर ओलीजीले 44 सिट जित्नु, हामीले 57 सिट जित्यौँ, किनभने हामी गठबन्धन थियौँ। योपालि पहिले ओलीजी गठबन्धन हुनुहुन्थ्यो। त्यसैले गठबन्धन बनाउने पनि सधैँ गर्ने भयौँ, गठबन्धन बनाएपछि पनि गठबन्धन नबस्ने भयौँ र सरकार परिवर्तन भइराख्ने हुँदाखेरि व्यक्तिको स्थिरता हुँदाखेरि पनि सरकारको चरित्रको स्थिरता नहुने, सरकारको नीतिको स्थिरता नहुने अवस्था भएको हुनाले हामीले लोकतन्त्रलाई अझ उन्नत रूपमा जोगाइराख्नका लागि तपाईँले प्रयोग गरेको शब्दलाई मैले प्रयोग गर्ने भने अरू संस्थाहरूको, चाहे प्रेसको होस्, चाहे न्यायपालिकाको होस्, चाहे व्यवस्थापिकाको होस्, चाहे संवैधानिक अङ्ग र निकायहरूको होस्, चाहे सिभिल सोसाइटीको होस्, चाहे कमन्सको भन्नुहोस् न, आम मान्छेहरूले कुराकानी गर्ने, आम मान्छेलाई छलफल गर्ने, पेसा व्यवसायको मान्छेहरूले छलफल गर्ने स्पेस चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भएको छ जस्तो लाग्छ मलाई। त्यस कारणले एउटा ब्रेक आवश्यक भएको थियो, जसले संविधानमा आवश्यक परिमार्जन गरेर अगाडि जाने। निर्वाचन प्रणालीमा मात्रै होइन, जस्तो हामी कहाँ नेपालमा संसदीय सुनवाई भनिन्छ, तर संसदीय सुनवाई होइन, यो खासमा के अरे कन्फर्मेसन हियरिङ हो, त्यसको प्रोसेसको कन्ट्रडिक्सन छ। मुलुकको देशको प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रसभाको अध्यक्ष अनि विपक्षी दलको नेता भएको समितिले मनोनित गरेको मान्छेलाई दलको हुइप बोकेको मान्छेले कन्फर्म गर्ने कि नगर्ने खालको परिस्थिति छ। त्यसलाई कसरी सोध्ने हो त्यस विषयमा पनि आवश्यकता छ। तिनवटा तहको सरकारको बिचको समन्वय कसरी हुन्छ त्यसबारे सोध्नुपर्ने आवश्यकता छ। अख्तियार दुरुपयोग माथिको तह त हेर्न सक्छ, तर स्थानीय तहसम्म हेर्न सकेका छैन। स्थानीय तहलाई कसरी रेस्पोन्सिबल बनाउने, त्यतातर्फ फाइनेन्सियल रेगुलेसन्सको अथवा अम्बुड्सम्यानको उपाय के हुन सक्छ त्यतापट्टि सोध्नुपर्नेछ। यी सबै कुरालाई हेर्दाखेरि समग्रमा तपाईँहरूले भने जस्तो स्टेक होल्डर्सको असाध्यै ठुलो भूमिका छ, त्यसमाथि पनि तपाईँहरूको पेसाको असाध्यै ठुलो भूमिका छ। त्यस अर्थमा तपाईँहरू हाम्रो लोकतन्त्रवादी पत्रकार हुन्छ, त्यसर्थ सुन्दा मलाई खुसी हुन्छ। तर मैले तपाईँहरूको के अरे प्लेज टुवर्ड्स डेमोक्रेसी चाहिँ स्ट्रङ्गर हुनुपर्छ भन्ने मैले ठान्छु। मैले अस्ति नै प्रेस के पत्रकार महासङ्घको सम्मेलनको बेला प्रधानमन्त्री उपस्थित भएकोमा काङ्ग्रेसको तर्फबाट म जाँदाखेरि पार्टीका नेतालाई मत हाल्ने प्रेसको मान्छेले तपाईँहरूले कसरी साँच्चै अर्थमा प्रेसको भूमिका गर्न सक्नुहोला त्यसबारे सोध्नुपर्छ भन्ने लाग्छ भन्ने मैले भनेको थिएँ। अहिले पनि तपाईँहरूसँग लोकतन्त्रवादी पत्रकार हुनुहुन्छ, उन्नत लोकतन्त्रको कुरा गर्नुभएको छ, त्यस अर्थमा दलीय आबद्धता, किन नेपाल असाध्यै पोलिटिसाइज सोसाइटी हो। शिक्षकको पनि सङ्गठन छ, पत्रकारको पनि सङ्गठन छ, विदेशमा बस्ने नेपालीको पनि सङ्गठन छ, वकिलको पनि सङ्गठन छ, प्राध्यापकको पनि सङ्गठन छ, इन्जिनियरको पनि सङ्गठन छ, डाक्टरको पनि सङ्गठन छ, अनि हरेक राजनीतिक दलसँग जोडिएको सङ्गठन छ। र यसमा सुरुदेखि नै कुरा गरेका मान्छे हुँ, त्यसैले म यसको पक्षमा छु। तपाईँले भनेका चुनौतीहरू सबै म मान्छु। चुनौतीहरू छन्, को भोलि माथि जाला थाहा छैन मलाई। मैले झट्ट हेर्दाखेरि नयाँ आएको शक्तिहरू त्यसरी माथि जान सहज पनि नहोला, अथवा अहिले देखिएका नयाँ शक्तिभन्दा अर्को नयाँ शक्ति आउने ठाउँ चाहिँ बाँकी पनि नहोला, त्यो भन्न सकिन्न। तर नेपालको राजनीतिमा 38.5% नेपाली काङ्ग्रेसको मत 48 सालमा थियो, त्योभन्दा बढी आजसम्म कुनै पार्टीको मत भएको छैन। त्यसैले हामीले त्यस हाराहारीको मत कुनै पार्टीको बन्यो भने पनि अहिलेको 275को प्रतिनिधि सभामा एक्लै बहुमत ल्याउने स्थिति हुन्न। त्यो हुने बित्तिकै चुनावभन्दा अगाडिको गठबन्धन हुने गर्छ। जस्तो काङ्ग्रेस र एमालेको मत 74मा बराबरी जस्तो थियो, एमाले 80 सिट जित्यो, हामीले 23 सिट जित्यौँ। अहिले काङ्ग्रेस र एमालेको अलिकति एमालेको बढी थियो, हामीले 57 जित्यौँ, एमाले 44 जित्यो। नितान्त गठबन्धन बनाएको कारण त्यसरी गठबन्धन काठमाडौँमा बसेर बनाउने कुरा महत्त्वपूर्ण छ। हामीले 7% मत गुमायौँ, तर 23 सिटबाट 57 सिटमा पुग्यौँ। जनताको मतबाट होइन कि गठबन्धन बनाउने नबनाउनेबाट सिट सङ्ख्या निर्धारित हुने हो। यो राजनीतिले हामीलाई कहीँ पनि पुर्याउँदैन भने यसमा जिम्मेवारी किन लिँदैनौँ भन्दाखेरि अहिलेकै भन्नुहोस्, म व्यक्तिका रूपमा भनिरहेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल भन्नुभयो देशको राजनीतिक अर्थतन्त्र खराब थियो, अब म आएपछि गर्दैछु भन्नुभयो। फेरि अलि दिनपछि भन्नुभयो काङ्ग्रेसको अर्थमन्त्रीले सहयोग गरेन त्यस कारण गर्न सकिनँ भन्नुभयो। फेरि आफ्नो अर्थमन्त्री आयो गजब गरे भन्नुभयो। हिजो अर्थमन्त्रीले यतिका ठुलो हाम्रो उपलब्धि थियो, ओलीजीले छोड्दा यस्तो खराब थियो, ओलीजीले गएपछि फेरि यस्तो गजब भएको छ भनेर 4 महिना अर्थमन्त्री हुन पाएको छैन, उहाँले त्यो बेलादेखिको चाहिँ फेरि रेकर्ड अगाडि राखेर अनि कुरा गर्न थाल्नुभयो। उहाँहरूलाई मात्रै नभने मेरै पार्टीको नेता आफू अर्थमन्त्री हुनुभयो, अगाडि खत्तम भइरहेको थियो अर्थतन्त्र, मैले बनाएँ भनेर भन्नुभयो। भन्दाखेरि हाम्रै पार्टीको सभापति अलि दिन अगाडि प्रधानमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा त्यतिखेर चाहिँ खत्तम भइसकेको थियो, अहिले बनायो भन्नलाई पनि त हामीले सुहाउँदैन होला। यस किसिमको जिम्मेवारी नलिने राजनीति चाहिँ हाम्रो यो गठबन्धनबाट मुक्त नहुँदासम्म हामी त्यो पार लाग्दैन भन्ने मलाई लाग्छ। म नै 72 सालको संविधान बनाएपछि काङ्ग्रेस र एमाले एक ठाउँमा बसेर बस्नु हुँदैन, एउटा सबल सत्ता पक्ष र एउटा बलियो प्रतिपक्ष हुनुपर्छ भन्ने राजनीतिमा लागेको हुँ। म त्यसमा क्रिटिसिजम पनि सहनु पर्यो कि कतिपय साथीहरू चाहिँ सुशील कोइरालालाई देशको राष्ट्रपति बनाएर अनि ओलीजीको सरकारमा काङ्ग्रेस गएर अगाडि बढ्नुपर्छ भन्ने। तर अहिले आएर कस्तो भन्दाखेरि हामीले संविधानलाई एकपल्ट जस्तो मेरो सङ्ख्यामा भन्नु चाहिँ 275बाट 225मा लिएर आउँ, 165 निर्वाचन क्षेत्र छ अनि 60जना समानुपातिक, 60जना मिनेन्द्र रिजाल जस्तो मान्छे समानुपातिकबाट आउने बाटो किन राख्ने, जो सहज रूपमा प्रत्यक्षबाट जित्छ त्यसलाई समानुपातिक आउने बाटो बन्द गर्यो। त्यसरी गऱ्यौँ भने काङ्ग्रेस एमाले जस्तो दल अथवा काङ्ग्रेस एमाले कमजोर भयो अर्को पार्टी 35% हाराहारीको समर्थनको पार्टी बन्यो भने त्यो पार्टीले एक्लै बहुमत ल्याउने खालको स्थिति हुन्छ। त्यसै कसैको जिम्मेवारी हुनु पऱ्यो, यहाँ कसैको जिम्मेवारी भएन एउटा कुरा। र अर्को चाहिँ अघि नै मैले भने हाइली पोलिटिसाइज भयो हरेक चिज। र मैले डेभलपमेन्टको कुरा त अघि नै एउटा उदाहरण भने कि 2074 सालमा 270 अर्ब पुँजीगत खर्च भएको थियो, त्यसलाई आजको मोलमा 425 अर्ब हुन्छ। हामीले सङ्घीयता निर्माण गऱ्यौँ, यतिका खर्च गरेका छौँ, यतिका ठुलो हाम्रो प्रतिबद्धता छ, तर सङ्घीयता हुँदाहुँदै पनि हामीले सङ्घ र प्रदेशको जोड्दा पनि त्यति खर्च अहिलेसम्म गर्न सकेका छैनौँ। त्यसैले काहीँ न काहीँ अकाउन्टेबिलिटी इस्टाब्लिस गर्नुपर्नेछ। त्यसले गर्दाखेरि जनताको मतबाट सरकार बन्ने र भत्किने बाटोमा देशलाई लिएर जानुपर्छ भन्ने कुरा चाहिँ फन्डामेन्टल हो। त्यसको लागि काङ्ग्रेस एमाले आउनु आवश्यक थियो, उनको इन्ट्रेस्ट पनि जोडिन्छ। तर मेरो एउटा मात्रै चिन्ता के छ, यस्तो यो आर्ग्यु लाइनलाई मैले आर्ग्यु गरेँ, तर 3.5 वर्ष सँगै बस्ने कुरा चाहिँ सकसपूर्ण होला भन्ने मेरो चिन्ता हो। म दुई पटक 20 महिनाको काङ्ग्रेस एमालेको सरकारको मन्त्री हुँ। माधव नेपाल प्रधानमन्त्री हुँदा, सुशील कोइराला प्रधानमन्त्री हुँदा अर्को कोही पनि मान्छे नेपालमा दुइटै सरकारको मन्त्री भएको मान्छे छैन। त्यसैले त्यो दुवैपल्ट हामीले काम त फत्ते गऱ्यौँ, तर त्यो काम फत्ते गर्नका लागि भएको सकस पनि सम्झाएको छु मैले। त्यसैले यी सबै सकस र त्यो परिस्थितिमा काङ्ग्रेसको राजनीति पनि महाधिवेशन त्योभन्दा अगाडि हुनुपर्ने स्थिति छ। अब महाधिवेशन अगाडि हुँदाखेरि त सभापति अहिलेको वर्तमान सभापति लड्ने स्थिति हो रहनु, उहाँलाई विधानले दिँदैन, अर्को कोही लड्नुपर्छ। त्यसैले काङ्ग्रेसको ट्रान्जिसनको प्रोसेस पनि जोडिन्छ। त्यो ट्रान्जिसनले फेरि यो कोएलिसनलाई के गर्छ। त्यस पछाडि हिजो काम गर्ने शैलीमा पनि हिजो माओवादीले संविधान सभा छोडेर हिँड्दाखेरि नभए पनि हुन्छ, दुई तिहाई हुन्छ भन्ने खालको हाम्रो साथीहरूको भनाइ थियो, एमालेकै नेताहरूको त्यो भनाइ थियो। सुशील कोइराला मान्नु भएन, फेरि हामीले माओवादीलाई पनि ल्यायौँ अनि नेपाल लोकतान्त्रिक फोरमलाई पनि लिएर आएर संविधान जारी गर्ने स्थितिमा पुग्यौँ। त्यसैले कसरी एउटा कन्सिलेटरी पोलिटिक्स पनि इस्टाब्लिस गर्न सकिन्छ र एउटा पार्टीको जिम्मेवारीमा देश पर्ने र जनताको मतबाट सरकारहरू फेरिने ठाउँ पुर्याउन सकिन्छ, त्यतातर्फ सोच्नुपर्ने छ। चुनौतीपूर्ण छ, तर त्यो चुनौती छ भनेर हामी त्यो मूल्याङ्कन गर्ने मात्रै ठाउँमा छैन, राजनीतिमै भएको हुनाले त्यो चुनौतीलाई सामना गर्दै त्यो ठाउँसम्म देशलाई पुर्याउनुपर्छ भन्ने लाग्छ। समाधानहरूको खोजी गर्छौँ कि स्न्यापमा चटकमा हुने समाधानको। जस्तै हामीले निर्वाचन प्रणालीमा कस्तो एउटा उदाहरण दिन्छु म, संहितामा प्रवेश गर्नुभन्दा पहिले सबै समानुपातिकलाई राष्ट्रसभामा लगाउँ भनेर ठुलै नेताहरूले भन्नुभएको छ। सबैलाई राष्ट्रसभामा लाने भने राष्ट्रसभा 169 जनाको हुन्छ, त्यो 169 जनाको राष्ट्रसभामा 110 जना समानुपातिकबाट प्रणालीबाट आउँछ, कुनै पार्टीको बहुमत हुँदैन। अनि प्रतिनिधि सभामा बहुमत भयो भने राष्ट्रसभामा नहुने भने राष्ट्रसभाको चरित्र र प्रतिनिधि सभाको चरित्र फरक हुन्छ। राष्ट्रसभा मूलत पहिचानको मात्रै सभा हुने र प्रतिनिधि सभा चाहिँ पार्टीहरूले पाएको मतको आधारको सभा हुने भने दुईटाको बिचको पेरेन्टल कन्फ्लिक्ट हुन्छ। अब त्यसबाट कसरी समाधान हुन्छ? समाधान भएन। अर्को एक थरीले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नुहुन्छ, पार्टीको हुइप बोक्ने सांसद हुने अनि त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी भएर बजेट कसरी पारित गर्ने, त्यो चटकी समाधानको मात्रै कुरा हुन्छ। त्यहाँ सङ्घीयता हामीले भित्रदेखि गहिरोसँग देशमा खर्च गर्न सक्ने क्षमता नदेखेर काहीँ न काहीँ हामीले सिंहदरबार काठमाडौँ सट्टा तलसम्म पुर्याउन सक्यौँ भने हुन्थ्यो भनेर सङ्घीयता किन प्रदेशहरू प्रभावकारी हुन सकेका छैनन् भन्दा हामीले प्रदेशहरूलाई चाहिने कानुन बनाउने भन्दा 74देखि के गर्यौँ त हामी सरकार बनाउने र भत्काउने काम गरिरहेका छौँ। विधेयक हामीले पारित नगर्ने, अन्तर के इन्टर गभर्मेन्ट लेभलको कोअर्डिनेसनको मेकानिजम छैन, पुलिसको त्यसै अनुसार टुङ्गो गर्न सकेका छैन, त्यसरी हामी निजामती सेवा टुङ्गो गर्न सकेका छैनौँ। अनि how can we put the blame on the के अरे प्रोभिन्सियल लेभल। अर्को कुरा अब हामीले सोध्नुपर्ने गम्भीरतापूर्वक आएको छ कि पार्टीहरूको सङ्गठन कसरी हुने, अब प्रदेशको तहको सङ्गठन र अझ स्थानीय तह वार्डमा पनि मान्छे वार्डको वास गासस नसस लड्दाखेरि पार्टीको टिकट बोकेर चुनाव लड्छ, त्यो ठिक हो कि मलाई पहिले त धेरै ध्यान थिएन। अब के लाग्न थाल्यो भने मेयर उपमेयर लड्ने कुरा ठिक छ, तर गासस नसस पनि पार्टीको झन्डा बोकेर लड्ने भन्ने कुरा चाहिँ कतिसम्म उपयुक्त सोध्नुपर्ने कुरा छ। त्यो पनि संविधानको पुनरावलोकनको कुरा हो। पार्टीले समर्थन गर्ने मिल्छ, काङ्ग्रेसले भन्न सक्छ फल्ना व्यक्ति असाध्यै राम्रो उम्मेदवार हुनुहुन्छ, त्यसलाई हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ, भोट हाल भन्छौँ भनेर इन्डोर्स गर्न पाइयो, प्रचार गर्न पाइयो, तर काङ्ग्रेसको रुख लिएर लड्नुपर्छ भन्ने बाध्यता कुनै पनि पार्टीको चुनावसँग लिएर लड्न पाइने व्यवस्था नरहने अवस्था ठिक हुन्छ कि स्थानीय तहको त्यसो माथि अख्तियार छ, तर स्थानीय तहको के अरे अकाउन्टेबिलिटीका लागि, अडिटका लागि कसले काम गर्ने त्यसलाई सोध्नुपर्ने छ। यी सबै विषयहरूलाई नगरिकन खालि हामीले तलको तहको सरकारलाई दोष मात्रै देखाएर हिँड्यौँ भने चाहिँ समाधान हुन्न, त्यसले फेरि समस्या जस्ता तस्तै हुन्छ। हामीले केही दिनको चटकी समाधान मात्रै खोजी गर्छौँ भन्ने जस्तो लाग्छ मलाई। तर यस विषयमा जहिले पनि ओपनली छलफल गर्न तयार छु म। हिजो एकात्मक शासनबाट काम नभयो, तर अर्कोतर्फ फेरि सङ्घीयता प्रदेशको निर्माणमा जातको अनुसारको प्रदेश बनाउनुपर्छ भने केही नेताहरू अहिले पनि जातको अनुसारको प्रदेश नभए उनीहरू बिगार पऱ्यो भने पनि भनिरहनु भएको छ। त्यसैले यस अफकोर्स संविधान 72 सालमा बनायो, आज 82 साल पुग्ने बेलामा हामीले एकपल्ट शान्त मनले पुनरावलोकन गरेर एउटा कुनामा एक्सपर्ट्सहरूले पोलिटिकल प्रोसेस भन्दा बाहिर बसेर यसबारे कुराकानी गर्ने, त्यसपछि जनतासँग कन्सल्टेटिभ प्रोसेस बनाउने, अनि त्यसपछि पोलिटिकल पार्टीले त्यसको स्वामित्व लिएर अनि संविधान संशोधन गर्ने भन्दा 3.5 वर्षको टाइम फ्रेम छ भने भन्नुहोस् न 2-2.5 वर्ष चाहिँ तलको प्रोसेसमा किनकि राजनीतिभन्दा बाहिरको, त्यसपछि जनताको बिचको कन्सल्टेटिभ प्रोसेस अनि बल्ल पोलिटिकल प्रोसेसले लिड गर्ने तरिकाले सोच्यौँ भने चाहिँ then will not be deciding what is expedient, but will be deciding what is in the best interest of the country. शान्त मनले संविधान पुनरावलोकन गर्नुपर्छ भनेर मैले भने, म अहिले पनि भन्छु शान्त मनले पुनरावलोकन गर्ने हो, तर संविधानलाई संशोधन गर्नका लागि पुँजी आर्जन गर्न राजनीतिक दलहरूले काम गर्नु छ। आज पुँजी छैन। प्राविधिक रूपमा संसदमा सङ्ख्या होला, बहुमत होला, दुई तिहाई बहुमत होला, हिजो बहुमत थियो होला, तर साँच्चै अर्थमा जनताको समर्थनको पुँजी छैन। त्यो पुँजी निर्माण गर्ने काम चाहिँ आजको भन्नुहोस् न 71% समर्थन भएको सरकार होला, तर त्यसले पुँजी चाहिँ पहिले जनताको आर्जन गर्नु पऱ्यो, विश्वास आर्जन गर्नु। That's the first order challenge जस्तो लाग्छ मलाई।